दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ भर्गो जर्निक साइन यानि कन्या राशि। कन्या राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि साल 2026मा सन् 2026 निकै महत्त्वपूर्ण रहनेवाला छ। के कस्तो रहनेवाला छ त? शनिदेवको कृपा आशीर्वादले कैयौँ क्षेत्रमा शुभ सफलता यहाँहरूको जीवनमा सकारात्मक परिवर्तनको स्थिति देखिएको छ। साथसाथ शनिको कृपा प्राप्ति रहने वर्षका रूपमा पनि यहाँहरूका लागि मान्न सकिनेछ सज्जनवृन्द। सन् 2026 जहाँ तपाईँको चाहिँ शनि अहिले प्रेजेन्ट समयबाट सप्तम भावमा गोचर गरिराखेको अवस्था रहेको छ र साथमा सप्तम मा शनिदेवको कृपा आशीर्वाद जहाँ शनिले एक्टिभ गर्नेछन् यहाँहरूको दाम्पत्य जीवन जहाँ म्यारिड लाइफको भाव जुन रहेको छ सप्तम भाव व्यापार व्यवसाय बिजनेस यहाँहरूका लागि अत्यन्त राम्रो रहनेछ। जो व्यक्तित्वहरू व्यापार व्यवसाय बिजनेसमा लगानी गर्न खोजिराख्नु भएको छ सन् 2026मा भनेपछि यदि कन्या राशि हजुरको छ भनेपछि देश विदेश अन्तर्राष्ट्रिय स्तर जहाँ पनि यदि व्यापारका लागि अगाडि बढिराख्नु भएको छ व्यापार बिजनेसका लागि भनेपछि यहाँहरूका लागि अत्यन्त शुभ रहने देखिन्छ। साक्षात् शनिदेवको कृपा आशीर्वादले महालक्ष्मी प्रसन्न, महालक्ष्मीको कृपा आशीर्वाद यहाँहरूका लागि रहने देखिन्छ। साक्षात् शनिको कृपा आशीर्वादले सप्तम भाव अत्यन्त मजबुत रहनेवाला छ सज्जनवृन्द। दाम्पत्य जीवनमा आइराखेका आर्ग्युको स्थिति या तपाईँको चाहिँ बाधाजनक स्थिति हटेर जानेछ। सुख समृद्धि प्राप्ति शनिको कृपा, छायापुत्र शनिको कृपा आशीर्वाद अत्यन्त राम्रो रहनेछ साल 2026मा यहाँहरूका लागि। र साथसाथमा विशेष गरिकन जहाँ तिनवटा दृष्टिमा नवम भावमा भाग्य भावमा तपाईँको चाहिँ यसले विशेष प्रभाव पार्नेछ सज्जनवृन्द, एक्टिभ गरिदिनेछ भाग्यलाई पनि। यहाँहरूलाई एकदमै कडा मेहनती, साथसाथमा तपाईँ चाहिँ मेहनतको कर्मको फल यहाँहरूलाई प्राप्ति हुने सङ्केत देखिएको छ। अत्यन्त राम्रो स्थिति रहनेछ जहाँ कर्म क्षेत्रमा शुभ सफलता सँगसँगै यहाँहरूको जीवनमा सुख खुसी आनन्दताको त्यो माहौल रहनेवाला छ। एकदमै हर्ष उल्लासदेखि लिएर यहाँहरूको जीवनमा आइराखेका बाधा उतार चढाव तगारोहरू हटेर जानुका साथसाथमा कार्यमा सहज ढङ्गले सफलता प्राप्ति गर्न सक्ने समय साक्षात् शनिको कृपा आशीर्वादले यहाँहरूको जीवनमा बनिराखेको छ। कन्या राशिका व्यक्तित्वहरूका लागि साल 2026 निकै महत्त्वपूर्ण रहनेछ। शनिको कृपा आशीर्वाद विशेष रहने देखिन्छ सज्जनवृन्द। र साथमा यसै गरिकन आफ्नै राशिमा पनि दृष्टि साथसाथ दिँदैछ जहाँ शनिको प्रभावले यसले यहाँहरूलाई निकै उत्साहशाली ऊर्जावान महसुस रहनेछ। जो व्यक्तित्वहरू IT लाइनमा या तपाईँको चाहिँ विद्यार्थीवर्गहरू हायर एजुकेसनका सेक्टरदेखि लिएर अन्य वैदेशिक यात्राका काम कारोबारदेखि लिएर हर क्षेत्रमा शुभ सफलता साथसाथ शनिको कृपाले शत्रु बाधा भय स्थिति जुन बनिराखेको थियो शत्रुको स्थिति हटेर जानेछ। गरिएका कर्म सफलता रहनुको साथसाथमा धन लाभको स्थिति व्यापार व्यवसाय बिजनेसमा बाट धन लाभको स्थितिदेखि लिएर यहाँहरूको इच्छा चाहना डिजाइजहरू परिपूर्ण रहने देखिन्छ। जो व्यक्तित्वहरू मेडिकल लाइनमा या मेडिसिन सेक्टरमा हुनुहुन्छ कार्य गर्ने व्यक्तित्वहरू उहाँहरूका लागि पनि अत्यन्त राम्रो रहनुका साथसाथमा साथसाथ छायापुत्र शनिलाई प्रसन्न बनाउनु होला। यहाँहरूको जीवनमा अत्यन्त शुभ चाल शनिको रहनेछ, शनिको कृपा आशीर्वाद रहने देखिन्छ। अर्को रहेको छ सज्जनवृन्द दशम दृष्टि जहाँ चतुर्थ भावमा पर्नेछ। यसको प्रभावले साल 2026 यहाँहरूको निकै महत्त्वपूर्ण रहनेछ। यहाँहरूले कुनै सवारी या तपाईँको चाहिँ वाहन सुख या अन्य गाडी घोडा या तपाईँको त्यो प्रकारको स्थितिहरू खरिद बिक्रीका कामहरू रोकिएको थियो, कामहरू बन्न सकेको थिएन, कामहरू अधुरो बनिराखेको थियो भनेपछि यहाँहरूको त्यो डिजाइन पनि परिपूर्ण रहनेछ। गरिएको कर्म सफलता रहनेछ। इच्छा पूर्तिको समय यहाँहरूका लागि इच्छा चाहना परिपूर्णताको समय रहेको छ। सुख समृद्धि प्राप्ति हुनुको साथसाथमा गरिएको कर्ममा सफलता प्राप्ति हुनाले मन एकदमै हर्षित रहनेछ कन्या राशिका व्यक्तित्वहरूका लागि। सफलता सँगसँगै कृपा महान समय साक्षात् शनिको बन्नेछ। शनिको कृपा आशीर्वादले यो कैयौँ वर्षपछिको महान समय यहाँहरूका लागि बनिराखेको अवस्था रहेको छ। कर्मको स्वामी शनिदेवलाई मानिन्छ सज्जनवृन्द। जति पनि कर्म या तपाईँको चाहिँ कर्मको स्वामी या तपाईँको चाहिँ न्यायाधि ग्रहका रूपमा तपाईँको चाहिँ साक्षात् शनिलाई लिइन्छ। जहाँ यहाँहरूले लिनुपर्ने कुरा रहेको छ, पहिलो रहेको छ धैर्यता। धैर्यताको साथमा कार्य गर्नुहोला, तब मात्र सफलता प्राप्ति रहनेछ। जहाँ शनिले धैर्यता, व्यक्तिको धैर्यतालाई पनि तपाईँको चाहिँ जाँच हुने गर्दछ। र साथमा प्रारब्धको सुख जुन प्राप्ति हुन सकेको थिएन, प्रारब्धको पुण्यको प्रभावले प्रारब्धको सुख समृद्धि पनि यहाँहरूलाई प्राप्ति हुने सङ्केत देखिएको छ। सन् 2026 साक्षात् शनिको कृपाले वायु तत्त्वको ग्रह शनिलाई मानिन्छ सज्जनवृन्द। वायु तत्त्व प्रधान ग्रह पनि मानिन्छ र जसमा यहाँहरूले विशेष गरिकन भनेको हनुमानजीको पूजा आराधना, शनिदेवको शनिबारको दिनमा शनिलाई प्रसन्न बनाउनका लागि जसको कुण्डलीमा शनि ग्रह खराब छन् त्यस्ता व्यक्तित्वहरूले चाहिँ विशेष रूपमा कहिलेकाहीँ शनि ग्रह खराब भएका खण्डमा व्यक्तिको जीवनमा अनेकौं प्रकारका यात्राहरू, यात्रामा हानि नोक्सानी, बाधा, एक्सिडेन्टका घटनाहरूदेखि लिएर या तपाईँको चाहिँ मृत्युसम्म पनि हुने गर्दछ सज्जनवृन्द। अनेकौं प्रकारको डर, भय, त्रासको स्थितिहरू पनि बनिदिने गर्दछ शनि खराब भएका खण्डमा। बाधा, धनहानिको स्थिति, फाइनेन्सियल प्रब्लमदेखि लिएर व्यापार व्यवसायमा नोक्सानदेखि लिएर परिवारमा तपाईँको चाहिँ उल्झनका स्थितिहरूदेखि लिएर बाधा, हानि, नोक्सानीका स्थितिहरूदेखि लिएर कैयौँ क्षेत्रमा नोक्सान उठाउनु पर्ने अवस्थाहरू पनि जहाँ शनि खराब भएका खण्डमा व्यक्तिको जीवनमा शनिको कुप्रभाव बनेका खण्डमा यस्तो प्रकारको स्थिति बनि नै रहने गर्दछ। र साथमा यहाँहरूले शनिलाई प्रसन्न तुल्याउनका लागि अनिवार्य रूपमा गर्नुहोला। सन् 2026 निकै शनिको आशीर्वाद प्राप्तिका लागि भए पनि यहाँहरूले शनिबारको दिनमा नुहाई धुवाई स्नान पवित्र रहेर हनुमान चालिसाको पाठ गर्नुहोला। हनुमानजीको दर्शन गर्ने, हनुमानजीको पूजा पाठ आराधनाहरू भक्ति यहाँहरूले गर्नुहोला। हनुमान चालिसाको पाठ गर्नाले व्यक्तिको जीवनमा सुख, समृद्धि, आनन्दता, यहाँहरूको जीवनमा बनिराखेको बाधा उल्झनहरू जुन बनिराखेको छ त्यो हटेर जाने गर्दछ। भाग्यको उदय हुनुको साथसाथमा गरिएका कर्महरू शुभ हुने गर्दछन्। ग्रहहरू यदि ग्रहको कुप्रभावको चाल यदि बनिराखेको छ भनेपछि पनि ग्रहको स्थितिमा शुभता आउने गर्दछ, शुभ प्रतिफल हामीलाई प्राप्ति हुने गर्दछ हनुमानजीको कृपा आशीर्वादले पनि। र साथमा शनिबारको दिनमा नुहाई धुवाई स्नान पवित्र रहेर यहाँहरूले ओम प्राम प्रीम प्रम सह शनैश्चराय नमः यो महामन्त्रको जप गर्नुहोला। असहायजन वृद्धजनहरूको सेवा भाव गर्नुहोला। र साथसाथमा विशेष गरिकन भनेको कालो कुकुर या तपाईँको चाहिँ कालो कमिलालाई केही न केही चिज खान दिनु, जसले राहु ग्रहको कुप्रभावलाई पनि बाट पनि बचाउने गर्दछ। शनिको प्रभाव, केतुको प्रभावबाट पनि हामीलाई रक्षा गर्ने गर्दछ सज्जनवृन्द। र साथमा एकदमै साक्षात् शनिको कृपाले सन् 2026 मा यहाँहरूलाई धनलाभको स्थिति, व्यापार व्यवसायमा अत्यन्त राम्रो, पद प्रतिष्ठाका कुराहरूदेखि लिएर पद प्रतिष्ठामा वृद्धिको अवस्थाहरू, धन लाभ बेसरी रहने देखिन्छ। जग्गा जमिन भवनका काम कारोबारहरूमा पनि अत्यन्त राम्रो रहनेछ। साक्षात् शनिले सपोर्टेड रहनुको साथसाथमा गरिएका कर्ममा सुख समृद्धि वृद्धि रहने देखिन्छ र आनन्दता पनि प्राप्तिको समय यहाँहरूका लागि बनिराखेको छ। लभ लाइफ, रिलेसनसिप, म्यारिड लाइफका कुराहरूमा अत्यन्त राम्रो स्थिति रहेर जानेछ। प्रेममा माधुर्यता बढेर जानेछ, दाम्पत्य जीवनमा माधुर्यता बढेर जानेछ, सम्बन्धमा सुधार रहनेछ, शत्रु विघ्न बाधा हटेर जानुको साथसाथमा भाग्यले नयाँ मोड लिनेछ सन् 2026, जहाँ तपाईँको चाहिँ कन्या राशिका व्यक्तित्वहरूका लागि सुख, शान्ति, आनन्द र सौभाग्यताको समय यहाँहरूका लागि बनिराखेको छ। यहाँहरू जहाँ जहाँ हुनुहुन्छ, देश विदेश अन्तर्राष्ट्रिय स्तर कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला। शनिले बनाउँदैछन् मालामाल। सन् 2026 यहाँहरूको भाग्य उदय वर्ष रहनेछ। सज्जनवृन्द, गरिएको कर्म अत्यन्त सफल रहनेछ। आँटे ताकेको पुग्ने समय, भाग्यले साथ दिने, करियरमा परिवर्तनको स्थिति देखिएको छ। देश विदेश अन्तर्राष्ट्रिय स्तरमा नाम दाम इज्जत प्रतिष्ठा यहाँहरूको बढेर जानेछ। काम गर्ने शुभ वातावरण बनेर जानेछ। भाग्यले साथ दिनुको साथसाथमा धनलाभको स्थिति रहेको छ। जय।